एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर स्थानीय तहको निर्वाचन र स्थानीय तहको निर्वाचनमा महिला सहभागिता विषयमा हामी छलफल गर्नेछौँ। दर्शक, खास गरेर स्थानीय तहको निर्वाचन नै अझै हुन्छ कि हुँदैन भन्ने अझै पनि अन्यलता छ। कता कता अझै पनि दलहरू बिचमा विवाद कायमै छ, एक अर्कामा आरोप प्रत्यारोप जारी छ। तर स्थानीय तहमा हेर्ने हो भने सबैमा निर्वाचनको माहौल बढेको छ, सबैमा निर्वाचनमा को उम्मेदवार बन्ने होडबाजी उत्तिकै चलेको छ र यसमा पनि यसपटकको निर्वाचनमा खास साँच्चै भन्ने हो भने महिला सहभागिता वात्तै बढ्ने देखिन्छ। तथापि मुख्य पदमा भने महिला सहभागिता नबढ्ने हो कि भन्ने आशंका, चिन्ता पनि बढेको छ। आज मैले यही यस्तै विषयमा कुराकानी गर्नेछु। कुराकानीका निम्ति, छलफलका निम्ति मैले आज नेकपा एमालेका नेता रामकुमारी थाकेललाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरू निर्वाचन निर्वाचन भन्नुभयो, निर्वाचन घोषणा भयो, तपाईँहरू निर्वाचनको माहौलमै हुनुहुन्छ। कतिको तयारी छ अहिले, के छ?
हाम्रो तर्फबाट त पुरापुर तयारी छ, किनभने अब एउटा आन्तरिक हिसाबले पनि, बाह्य हिसाबले पनि, अनि प्रचार प्रसारको हिसाबले पार्टीमा उम्मेदवारको छनौट गर्नको लागि त्यसको मापदण्ड बनाउनेदेखि सबै काम प्राय नेकपा एमाले सकाइसकेका छ।
त्यही त, अब भोट हाल्ने र भोट थाप्नेको कुरा मात्रै भयो होला, तर अझै पनि अन्यलता यद्यपि छ है।
अब त्यति बाँकी।
खास गरेर कता कता संविधान संशोधन नभइकन निर्वाचनमा भाग नलिने भन्ने दलहरू पनि छन् होइन। अनि त्यसपछि अर्कोतिर कता कता फेरि दुई चरणमा निर्वाचन गर्ने हो कि भन्ने यो कुराहरूले गर्दा जनतामा अन्यलता छ है अझै पनि। त्यसलाई के भन्नु?
अब यसमा सबभन्दा पहिले त सरकार नै जिम्मेवार हुनुपर्छ। कति चरणमा चुनाव गर्ने भन्ने छलफल चाहिँ सायद यति बेला गर्न ढिलो भइसकेको छ। वैशाखको 31 गतेको लागि जब मिति तोकिसकेपछि त्यसभन्दा पछाडि दुई चरणमा चुनाव गर्ने सुविधा सरकारलाई छैन। निर्वाचन आयोगले पनि हामी गर्न सक्दैनौँ भनिसक्नु भएको छ। किनभने संविधानमै जेठ 15 गते बजेट प्रस्तुत गर्ने भनेर संविधानमै व्यवस्था गरेपछि अहिले चलिरहेको बर्खे हिउँदे अधिवेशन अन्त्य गर्नुपर्ने, अनि त्यसपछि बजेटको लागि बर्खे अधिवेशन सुरु गर्नुपर्ने, अनि चुनावको बेलामा त्यसको आचार संहिता जारी भएको कारणले सरकार, सरकारका मन्त्रीहरू सबैलाई, दलका नेताहरू सबैलाई आचार संहिता लाग्ने, यो सबै कुराले गर्दा दुई चरणमा चुनाव गर्ने सुविधा चाहिँ सरकारलाई पनि छैन। निर्वाचन आयोगले गर्न सक्दिनँ पनि भनेको छ। र नेकपा एमालेको तर्फबाट चाहिँ चुनाव भन्ने कुरा चाहिँ चुनाव नगर्नको लागि आनाकानी गर्ने मात्रै हो। किनकि वैशाख 31 मा चुनाव भएन भने त्यहाँभन्दा उता सुविधाजनक समय चाहिँ छैन। त्यही कारणले यो हुन सक्दैन, वैशाख 31 मै चुनाव गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यही त होइन, जस्तो असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याउने कुराले त फेरि त्यसलाई सकारात्मक रूपमा हेर्न सकिन्न र भने जस्तो तपाईँहरू चाहिँ सरकारले गरेको निर्णय जहिले पनि विरोधै गर्नुपर्छ भने प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको जस्तो देखियो कि है।
ए होइन, विरोधै भन्दा पनि त यो बाध्यता होइन र समयको हामीलाई यति समयले चाप्दै ल्याएको छ, यो बाध्यता हो। अर्को कुरा असन्तुष्ट दल भने चाहिँ असन्तुष्ट दल वा व्यक्ति भन्ने कुराका समाजमा यस्ता असन्तुष्टिहरू रहिरहन्छन् र यी असन्तुष्टिलाई सम्बोधन गर्ने निर्वाचनको माध्यमबाटै हो। उहाँहरूले जे संविधानको संशोधनको कुरा गर्नुहुन्छ, जसलाई अधिकार पुगेन भन्नुभएको छ, उहाँहरूले पुगेन भन्ने मुद्दासहित जनताको बिचमा जाने झन् सुविधा उहाँहरूलाई भयो नि त। मधेसवादी केही मधेसका बारेमा कुरा गर्ने केही क्षेत्रीय दलहरू छन्, उहाँहरूले जे कुरा यो संविधानमा सम्बोधन भएन भन्नुभएको छ, यो भएन हामी अधिकार पाएनौँ भन्दै निर्वाचनमा जानु पर्यो नि। निर्वाचनमा नजाने, जनताको जनमतको बारेमा परीक्षण गर्न नदिने, अनि 10 जना मान्छे बसेर त्यसको मोर्चाबन्दी गरेर अनि उहाँहरूले काठमाडौँमा यो बार्गेनिङ गर्ने, काठमाडौँमा मात्रै होइन त्यहाँभन्दा अलि पर समेत प्रभावित गर्न खोज्ने कुराले त मुलुकलाई सुशासनतर्फ, लोकतन्त्रलाई संस्थागत गर्ने मार्गमा, गणतन्त्रलाई संस्थागत गर्ने मामिलामा हामीलाई पछाडि पार्छ नि। यसले त हाम्रो समृद्धिको सपना पुरा होला र?
त्यही त राज्यको दायित्व होइन र भने जस्तो असन्तुष्टिको स्वरलाई सम्बोधन गर्ने होइन, त्यसलाई सन्तुष्ट बनाएर अझ निर्वाचनमा जुन खालको वातावरण छ सहज ढङ्गले अगाडि बढाउने कुरा त फेरि तपाईँहरू जस्तो प्रतिपक्षी, प्रमुख प्रतिपक्षी दलको पनि त सकारात्मक सोच त हुनुपर्छ होला नि है।
सकारात्मकै छ। त्यही भएर चुनावमा जाउँ, जनताले के भन्नुहुन्छ, उहाँहरूले भनेका कुरा जायज भन्नुहुन्छ कि नाजायज भन्नुहुन्छ? उहाँहरूले अझ खास गरी मधेसमा, तराई मधेसमा त संविधानमा यस्तो कुरा छ या छैन भन्ने कुरा छलफल गर्न, बहस गर्न पनि उहाँहरूले निषेध गर्नुहुन्छ। हाम्रै पार्टीको कार्यक्रम उहाँले रोक्नुभयो सप्तरीमा त्यत्रो आक्रमण गरेर। त्यसपछि हामी अभियान चाहिँ 3 दिन स्थगन गरेर त्यहाँ जान पाएनौँ। मेची महाकाली राष्ट्रिय अभियानको सन्दर्भमा यो एमालेलाई मात्रै होइन, सबैलाई निषेध गर्नुभएको छ। दलका पार्टी कार्यालयहरू जलाउने, सरकारी कार्यालयहरू जलाउने, यो सबै कुराले के देखिन्छ भने उहाँहरू जबरजस्ती गर्ने, केही थान मान्छेहरूले काठमाडौँ बसेर कसैको छाता ओढेर कसैको इसारामा उहाँहरूले नेपालको सार्वभौमिकतालाई चाहिँ यो एक प्रकारले खण्डित गर्ने र दुईटा राष्ट्रियताको कुरा गरेर मुलुकलाई विखण्डन गर्ने बाटोतर्फ जान नै उहाँहरूले यो कुरा गरिरहनु भएको छ। त्यसकारण जनताले यो कुरा मान्नुहुन्छ भने जनताको बिचमा जाउँ न, हाम्रो प्रश्न यति मात्रै हो।
त्यही त, अधिकार देऊ भन्दाखेरि तपाईँहरू जहिले पनि भन्नुहुन्छ कि विखण्डनकारी हुन् यिनीहरू भनेर जुन ढङ्गले भनिरहनु भएको छ नि, त्यसले झन् मुलुकलाई एकताबद्ध गर्न सघाउ पुग्छ र भने जस्तो यो यसलाई कसरी जुन ढङ्गले बुझ्ने छ भने
होइन, अधिकार देऊ भने कसले दिने हो र अधिकार? अधिकार भने त हामी 7वटा राजनीतिक पार्टीहरू पहिले मोर्चाबन्दी गरेर नेपालमा लोकतन्त्रको लागि, त्यसमा पनि नखोसिने लोकतन्त्रको सुनिश्चितताका लागि लड्यौँ। नेपालमा गणतन्त्र स्थापना भयो। अब हामीले गणतन्त्र स्थापना गरेपछि पनि कसका लागि के लिने र दिनेको कुरा बाँकी छ। बाँकी रह्यो जनताको बिचमा जाने। सबै राजनीतिक पार्टीहरूका आफ्ना घोषणापत्रहरू छन्, आफ्ना नीति र कार्यक्रमहरू छन्। त्यसलाई लागू गर्नको लागि चुनावमा जाने र जनताको बलियो जनमतद्वारा संविधान संशोधन गर्ने सुविधा त जसलाई पनि छ नि। 2/3 जनताको जनमत लिएर सम्मानजनक अवस्थामा जनताले पुर्याउनु भयो भने संविधान संशोधन गर्ने सुविधा जुनसुकै दललाई छ लोकतन्त्रमा। यो कुरामा नमानेर आज चाहिँ चुनाव हुन नदिने, संविधान मान्न नमाने अनि जनतालाई चाहिँ एक प्रकारले आत्मदाह गर्नलाई 50 लाख कति लाख दिने घोषणा दलले गरेर मान्छेलाई मर्नको लागि प्रेरित गर्ने, यो जम्मै कुरा के हो? मुलुकलाई शान्ति, स्थिरता र सुशासनतर्फ लाने कुरा हो कि यो चाहिँ मुलुकलाई अझै अस्थिरतातिर, अझै एक प्रकारले भन्ने हो भने एउटा मुलुकको सार्वभौमिकतालाई नै एउटा खतरा पर्ने बाटोतिर लाने कुरा हो? यो के हो? यो कुरा त हामी सबैले प्रष्ट बुझ्नुपर्ने विषय होइन र।
त्यही त
त्यसकारण एमाले विखण्डनको कुरा गर्ने भने चाहिँ कसैलाई अधिकार दिने कुरालाई विखण्डनको कुरा गरेकै होइन। विखण्डन र अधिकार एक अर्काका परिपूरक पनि होइन नि, अपोजिट कुरा हुन्। त्यसकारण यो अधिकार एउटा कुरा हो, मुलुकको राष्ट्रियता र यसलाई अक्षुण्ण राख्ने कुरा अर्को विषय हो।
अब भनेपछि मधेसमा आन्दोलन गरेका दलहरू पनि अहिले भनेको निर्वाचन मार्फत नै आफूलाई स्थापित गर्नुपर्छ भन्ने तपाईँहरूको कुरा हो होइन?
हो, जो कोही जानुपर्छ
जस्तो निर्वाचनमा जाने आफूले मत जति लिन्छ त्यसको आधारमा चाहिँ भोलि गएर संविधान संशोधन गर्ने, आफ्नो सबै कुरा गर्ने कुरा हो।
हो नि, आफ्नो
तर यो बिचमा छ नि, जस्तो कतिपय सुनिन्छ आन्दोलनमा रहेका दलहरू पनि निर्वाचनलाई तयारी गरिरहेछन् होइन, यतिवटा जिल्लामा हाम्रो उम्मेदवारी हुने, उतिवटामा जिल्लामा हुने भन्ने मिडियामा आछन् क्या। निर्वाचन त उहाँहरू पनि चाहिरहनु भएको छ, जसमा उहाँहरूको कार्यकर्ताहरूले पनि त्यो खालको परिस्थिति बनाइराख्नु भएको छ।
सुखद कुरा हो, सुखद कुरा हो।
तर फेरि नेताहरूले गरेको कुराले तपाईँले भन्नुभएको थियो काठमाडौँमा नेताहरूले माग गरिराख्ने, तल स्थानीय निर्वाचनको तयारी गरिराख्ने भन्दा कता कता के फेरि अर्को अन्यलता पनि आफ्नो ठाउँमा छ।
हो
तर यो हुँदाहुँदै गर्दाखेरि उहाँहरूले कतिपय ठाउँमा उम्मेदवारी घोषणा नै गरिसक्नु भएको छ होइन, नयाँ शक्ति पार्टीको पनि उहाँहरूले कहिले सार्नुपर्छ के गरिराख्नुपर्छ भन्नुभएको छ, तर उम्मेदवारी घोषणा गरिराख्नु पनि भएको छ।
हो हो
भनेपछि यसले के देखाउँछ भनेपछि अब अन्तिममा सबैको चाहना अन्तिममा भनेको निर्वाचन नै हो भन्ने कुरा त पुष्टि भयो है।
हो।
त्यसो हुँदाखेरि अब के हुन्छ त भनेको अब निर्वाचन चाहिँ एउटै मितिमा हुन्छ भनेको 31 गते नै हुन्छ त, त्यो तपाईँहरूलाई यो विश्वास छ? जस्तो प्रधानमन्त्री स्वयंले भन्नुभयो अब दुई तहको निर्वाचन गर्नुपर्छ, कङ्ग्रेसले त्यसमा सहमति गरेको छ भन्ने, तर तपाईँहरूले भन्नुभएको छ हुँदै हुन्न भन्नुभएको छ कि?
यसमा मैले भनिहालेँ अघि, समयको हिसाबले दुई चरणको चुनाव एक चरणको भन्ने सरकारसँग अथवा हामी कसैसँग त्यो सुविधै छैन, किनकि समयले यति धेरै घर्किसकेको छ। त्यसले गर्दा हामी 74 मङ्सिर 7 गते के अरे माघ 7 गतेभित्र दुई तहको निर्वाचनको कुरा गरिरहेछौँ भने अब तिनै तहको चुनावको कुरा गरिरहेछौँ भने यही महिनामा, यही वैशाख महिनामा अथवा यो स्थानीय तहको चुनाव चाहिँ गर्नै पर्छ। त्यसपछि पनि प्रदेश छ, सङ्घीय चुनाव छ, यी दुईटा चुनाव कहिले गर्ने भन्ने अर्को अन्यलता छँदैछ। त्यसकारण अहिले जे जति कुराहरू छन् यी कुराहरूलाई थाती राखेर निर्वाचनमा जाउँ। माओवादी पार्टी, त्यसपछि नेपाली काङ्ग्रेस, अरू असन्तुष्ट हुनुभएका मधेसवादी दल, राप्रपा लगायतका जो कोही हामी नेकपा एमाले हामी जो कोही छौँ अहिले चाहिँ अब यी जम्मै कुराहरूलाई यति बेला थाती राखेर निर्वाचनमा जाउँ।
एउटा फ्रेस म्यान्डेट आउँछ, स्थानीय तहमा जनप्रतिनिधिहरूले काम पनि गर्छन्, राज्यको उपस्थिति पनि हुन्छ। त्यसपछि निर्वाचनमा गएर सबै फैसला गरौँला नि। त्यसपछि अर्को चरणको निर्वाचनमा जाने बेलामा पनि त यी छलफलहरू गर्नलाई प्रशस्त समय छ, राष्ट्रिय सहमति निर्माण गर्न पनि त प्रशस्त समय छ नि। अब निर्वाचन रोकेर राष्ट्रिय सहमतिको कुरा गर्ने अथवा अर्को कुरा गर्ने कुरा त समय छैन।
त्यही
त्यसकारण यो कुरा के गर्नु थियो भने तपाईँको पहिले नै छलफलमा संशोधन विधेयक ल्याउने हो भने छलफलमा ल्याउनु पर्थ्यो, त्यसलाई एउटा सहमति गरेर ल्याउनु पर्थ्यो।
त सरकारले आज मात्रै संसदमा अर्को विधेयक गर्दैछ भन्ने छ होइन, त्यो पहिलाको फिर्ता लिने र 4 बुँदाको विधेयक फिर्ता लिने, 5 बुँदाको अर्को संशोधन प्रस्ताव लाने भनिरहेको छ होइन।
अर्को विधेयक दर्ता गर्दैछ भन्ने सुनिन्छ। अब त्यो पनि नेकपा एमालेसँग त्यो कुनै परामर्श छैन। त्यो विधेयक पनि त्यसका बारेमा पनि दलहरू बिचमा आफ्ना धारणा होलान्, त्यसका बिचमा ध्रुवीकरण भइ नै हाल्छ। त्यसकारण यो जम्मै कुरा चाहिँ जे गरिरहेछ सरकारले चुनाव नगराउनको लागि गरेको एक प्रकारको यो हत्कण्डा हो कि भन्ने लाग्छ हामीलाई।
त्यही त संशोधनको प्रस्तावले नि जस्तो अहिले जुन एउटा गतिरोध छ नि त्यसलाई अन्त्य गर्नका निम्ति सहज बनाउँछ भन्ने लाग्दैन र भने तपाईँहरू जुन ढङ्गले भनिराख्नु भएको छ नि।
होइन, एउटा संशोधन फिर्ता गरेर अर्को नाटकीय संशोधन फेरि उस्तै हालेर त यसले केही काहीँ पनि पुर्याउँदैन। मेरो विचारमा यो संशोधन पनि कुनै कुनै मानेमा समस्याको समाधान गर्नको लागि ल्याइएकै होइन। यसका प्रति हाम्रो पार्टीले समर्थन पनि गर्दैन।
अब यो हामी अलिकति फरक प्रश्नमा कुरा गरौँ, खास गरेर चुनाव लागिसकेको छ, अहिले सबैतिर चुनावको माहौल बनिरहेको बेलामा उम्मेदवार छनौटको क्रम चलिरहेको छ र यसमा विशेष गरेर यसपटकको चुनावमा महिला सहभागिता, महिला उम्मेदवारहरू बढी खोजी भइरहेछ। खास गरेर हाम्रो यो कानुनी बाध्यताले होला, नत्र भए परिस्थिति त्यस्तो हुँदैन थियो होइन। तथापि के लाग्छ अब अहिलेको निर्वाचनमा महिला सहभागिता जुन ढङ्गले स्वाट्टै बढ्ने स्थिति देखिन्छ होइन, तर उम्मेदवार मात्रै बढ्ने हो कि अब साँच्चै नै विजय पनि हासिल गर्न सक्ने सम्भावना हुन्छ? तपाईँहरूको विश्लेषण चाहिँ के छ?
गाउँपालिका नगरपालिकाको वडा सदस्यको स्तरमा त 50-50% महिलाको विजय नै सुनिश्चित गरिएको छ कानुनद्वारा, त्यसमा त शङ्कै भएन। करिब 6680 वडामा त्यतिकै सङ्ख्यामा 6680 जना महिला र 6 दलित महिला गरी कम्तीमा 13,160 को सङ्ख्यामा चाहिँ महिला जित्ने सुनिश्चित नै छ।
डबल हुने हो।
अब बाँकी रह्यो नेतृत्व, अब वडाको अध्यक्षमा, गाउँपालिकाको मेयरमा, के अरे अध्यक्ष या उपाध्यक्ष अथवा नगरको प्रमुख या उपप्रमुख जस्ता पदहरूमा उम्मेदवार त त्यति नै सङ्ख्यामा आइ नै हाल्ने भयो। 744 वटाको सङ्ख्यामा कुनै एक पदमा, प्रमुख पदमा, त्यो पनि एक पार्टीबाट होइन, सबै पार्टीले दिने बाध्यकारी व्यवस्था भयो। जित्ने कुराको सुनिश्चितता पार्टीको स्ट्रेन्थको आधारमा पनि त्यस्तो कुरा हुन्छ होला। कानुनले त्यसलाई सुनिश्चित नगरेको कारणले निर्वाचनको परिणाम आएपछि मात्रै भन्न सकिने कुरा भयो।
त्यही त, जस्तो अहिले सामान्यतः छनौट गर्दाखेरि पनि के छ भन्दाखेरि हामीले सामान्य हेरिरहेका छौँ, उम्मेदवारै पाउन सकेनौँ भनेको छ क्या।
तर यति हुँदा पनि
जस्तो भनेको यो मनोविज्ञान पनि सामान्यतः नेतृत्व भनेको पुरुषले मात्रै गर्नुपर्छ भन्ने खालको मनोविज्ञानबाट कतै यसो त भइरहेको छैन भन्ने पनि देखियो क्या है।
त्यस्तो पनि होइन, तर के भयो भने 54 सालमा चुनाव भयो, जेठमा दुई चरणमा भएको थियो 54 सालको स्थानीय चुनाव। ठ्याक्क अहिले 74को वैशाखको 31 गते हुँदैछ, 20 वर्षपछि चुनाव हुँदैछ। 20 वर्षमा 4वटा चुनाव हुनुपर्थ्यो। 4वटा चुनाव भइरहेको भए नेतृत्वमा यसपछिको कसरी नेतृत्व विकास गर्ने, के गर्ने, एउटा त्यसको साङ्गठनिक संरचना छँदैछ। निर्वाचनको माध्यमबाट निर्वाचित भएर काम गर्ने मामिलामा आफूले नेतृत्वले पनि आफूलाई परीक्षण गर्ने मौका पनि हुन्थ्यो। महिला, पुरुष, युवा जो कोहीलाई यो परीक्षण गर्ने मौका हुन्थ्यो। 20 वर्षसम्म चुनाव नहुँदा 20-22 वर्षमा चुनाव, 23 वर्षमा त्यति बेला स्थानीय तहको चुनाव वडामा, गाउँ विकास समितिमा या नगरपालिकामा चुनाव लडेको मान्छे आज 42 वर्षको भयो, 42-43 वर्षको भयो। स्थानीय चुनाव पहिला हुँदाको बखत जन्मिरहेको बच्चा आज बालिग भएको छ, त्यो एउटा मताधिकार प्रयोग गर्ने नागरिक भएको छ, तर ऊ पहिलोचोटि निर्वाचनमा आउँदैछ। यो सबै कुराले गर्दा के भयो भने को उम्मेदवार हुने र नहुनेको बिचमा पार्टीभित्रै पनि मैले महिला र पुरुषको हिसाबले भनेको छैन, लैङ्गिक हिसाबले मात्रै होइन, जेनेरेसन पुस्ताको हिसाबले पनि ठुलो पुस्तान्तरण छ। हिजो 40 वर्षको मान्छे 54 सालमा चुनाव लड्न खोज्दै थियो, त्यही 40 वर्षको हाराहारीका मान्छेले सरकारको मन्त्री सांसद पनि भइरहनु भएको थियो। तर त्यो 40 वर्षको मान्छे 60 वर्ष हुँदासम्म चुनाव भएन। आज त्यही 60 वर्षको आकाङ्क्षी पनि नगरपालिकाको मेयर अथवा उपमेयर अथवा वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष हुन त्यो आकाङ्क्षी पनि 60 वर्षको एउटा आकाङ्क्षी त्यहाँ बाँकी नै छ। अनि रह्यो 54 सालको चुनाव भइरहँदाखेरि 18-20 वर्षको पहिलो मतदाता त्यो 40को हाराहारीको छ, त्यो पहिलो मतदाता आज निर्वाचनका सबै मोर्चामा एक हिसाबले भने एउटा कुशल एउटा सक्षम नागरिक हो, ऊ पनि आफ्नो एउटा आकाङ्क्षी छ।
उम्मेदवार भएको
र यो चुनाव भइरहँदा 54 सालको चुनाव हुँदा भर्खरै जन्मिरहेका अथवा 1-2 वर्ष भएका बच्चाहरू आज बालिग भएका छन्, उनीहरू पनि आकाङ्क्षी छन्। एउटा तिनवटा पुस्ता एकैसाथ 20 वर्षपछि हुने चुनावमा आकाङ्क्षी भइरहँदा को चुनाव लड्ने को नलड्ने, के मापदण्ड हुने, हामी भन्न हुने कि नहुने, एउटा यो अन्यलताले पनि छोपिरहेछ। दोस्रो कुरा फेरि यो के भइरहेछ भने यो परम्परागत हिसाबले बहुदल आएको बेलामा 49 र 54मा गरे जस्तो अथवा पञ्चायतमा नगर पञ्चायत गाउँ पञ्चायतको चुनाव जस्तो वा राणाकालमा 1976 सालताका भएको स्थानीय चुनाव जस्तो पनि होइन। यो हामीले यसलाई सरकार संविधानमा त यसलाई डिफाइन परिभाषित गरेर यो तीन तहको सरकार हुनेछ, त्यसमा यो स्थानीय सरकार हो भनेर यसलाई सरकारकै एउटा स्ट्याटस दिएको छ। र संविधानको अनुसूची 5 देखि 9 सम्म विभिन्न अधिकारहरूमध्ये अनुसूची 8मा 22वटा अधिकार एकल अधिकार स्थानीय तहलाई छ, स्थानीय सरकारलाई छ। यति धेरै अधिकार सम्पन्न स्थानीय सरकार अनि यो स्थानीयको पुनः यो निकायको अथवा तहको पुनर्संरचनामा फेरि करिब करिब 3200-3300 गाउँ नगरपालिकाको सङ्ख्या घटेर 744मा आउँदा सङ्ख्या पनि साँगुरेर आयो।
भनेपछि त्यो आकाङ्क्षी त बढ्ने नै भयो।
त्यसले गर्दा ठुलो
मैले ठ्याक्कै जोड्न चाहेँ नि नेताज्यू, खास गरेर मैले ठ्याक्कै जोड्न चाहेको चाहिँ कहाँ भन्दाखेरि यो धेरै आकाङ्क्षीहरू बढ्दा बढ्दै पनि महिलाको सहभागिता र महिलाको नेतृत्वमा उम्मेदवारी हुने कुरा चाहिँ अझै पनि कन्जुसाइ भइरहेछ कि तपाईँलाई त्यस्तो लाग्दैन मात्रै भन्नु खोजेको?
होइन कन्जुसाइ पनि आजैका दिनमा एकैचोटि कानुनमा यति व्यवस्था हुँदै गर्दा 50-50% कम्तीमा सदस्यहरूमा सुनिश्चित गरिरहँदा यसलाई पनि केही पनि भएको छैन भनेर जानु हुँदैन। यो धेरै ठुलो उपलब्धि हो, यहाँबाट टेकेर अगाडि जानुपर्छ। हाम्रो सङ्ख्या पनि सानो भयो, जस्तो हामी तपाईँको 31-3200 गाविस अथवा 200-300 नगरपालिकाको चुनाव गरेको भएदेखि मेरो विचारमा 600-700 गाउँ विकास समितिका अध्यक्षहरू अथवा 40-50वटा नगरपालिकाका मेयरहरू महिला हुने सम्भावना पनि हुन्थ्यो। तर 744मा आउँदा पक्कै पनि त्यहाँ त त्यो सङ्ख्या सानो भयो, एरिया ठुलो भयो। एरिया ठुलो हुँदा बित्तिकै नेतृत्वको कुरा, त्यसलाई भेगको कुरा आइहाल्छ, स्थानीय तहमा समुदायको कुरा आइहाल्छ। अनि त्यसले गर्दा धेरै कुराहरू विचार गर्नुपर्ने पनि हुन्छ। त्यही भएर मैले आफैले पनि म आफू उम्मेदवार हुँ कि होइन भनेर मैले हामीले मिडियामा पनि सुन्दैनौँ नि, म मेयरको एकदमै दावादार हुँ भनेर बोल्नेहरूको सङ्ख्या धेरै सानो छ। उदाहरणको लागि जित्ने हिसाबले जितिने पोजिसन भएको पार्टीहरूमा त धेरै कम, जस्तो हेटौँडामा हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ जिल्ला कमिटीको मोनु सिग्देल, उहाँ चाहिँ मेयरको आकाङ्क्षी हो, चर्चामा हुनुहुन्छ, सम्भवतः उहाँ नै उम्मेदवार हुनुहुन्छ, हुँदा उहाँले जित्नुहुन्छ। एउटा त्यो बाहेक मेरो विचारमा अरू ठाउँमा
त्यही त मैले भन्नु खोजेको, जोड्नु खोजेको यही हो कि खास गरेर ठ्याक्कै क्या जस्तो नेतृत्वमा सबै ठाउँमा सहायक पद अर्थात् उपाध्यक्ष होइन उपमेयरमा मात्रै महिलाको नाम सुनिन्छ क्या, किन नेतृत्वमा छैन?
हो त्यसले होइन
जस्तो यो वा त्यो भन्ने जुन अप्सन दिँदाखेरि हाम्रो महिला सहभागिता त सहायकमा मात्रै हुने भयो नि त है भन्नु मात्रै खोजेको मैले।
होइन होइन ठिक छ, यसलाई पनि त हाम्रो समाजमा
त्यही भएर तपाईँलाई जोड्न खोजेको मैले अझ के हो भन्दाखेरि किन महिला नेतृत्वको सवाललाई तपाईँहरूले सशक्त रूपमा किन उठाउन सक्नु, महिलाले प्रमुख पदमा पनि पाउनुपर्छ है भन्ने लबिङ चाहिँ तपाईँहरूको पार्टीमा त्यो हुन्छ कि हुँदैन भन्नु खोजेँ।
होइन, अब यो त नहुने कुरै भएन, तर हामीले वास्तविकता ग्राउन्ड रियालिटी भन्छ नि, योभन्दा टाढा गएर पनि गफ गरेर कहीँ पुगिँदैन। जस्तो 75वटा जिल्ला छन्, 75वटा जिल्ला कमिटीमध्ये नेकपा एमालेको एकमात्र एउटा मात्रै जिल्लामा महिला अधिवेशनद्वारा निर्वाचित भएर अध्यक्ष हुनुहुन्छ, उहाँ नै मोनु सिग्देल हो। अनि जहाँ नेतृत्व भए त हुँदो रहेछ नि त, 75वटा जिल्लामा अरू अन्तत हामी 33% पुर्याउनलाई मात्रै महिला राखेका छौँ। महिलाको त्यो तहको विकास पनि हामीले क्रमशः गर्दैछौँ, त्यसले गर्दा अरू ठाउँमा त्यत्र आकाङ्क्षीहरू कम भएका हुन् भन्ने मैले ठान्छु। अर्को कुरा के छ भने अर्को यो एरिया ठुलो भएको कारणले अघि मैले भन्दै थिएँ, को को म दावा गर्न हुन्छ कि हुँदैन, हो कि होइन, के कसो, मलाई पार्टीले के भन्छ, मलाई समुदायले के भन्छ भनेर अलिकति पर्खेर हेर्ने महिलाहरूमा धैर्यता पनि हुने भए भएर यो पनि छ, धैर्यता अलिकति पर्खेर हेर्ने छ। अब अर्को कुरा फेरि कतिपय ठाउँमा किन हामी उपाध्यक्ष मात्रै हुने, हामी चाहिँ प्रमुख पद पनि हुनुपर्छ भन्ने आवाजहरू पनि नभएका होइनन्। अति कति स्वाभाविक कति अस्वाभाविक सबै कुरा पनि अब निर्वाचनको कुरा हो, त्यो चाहिँ विचार पनि गर्नुपर्छ। त्यसले गर्दा मैले यो निर्वाचनमा केही होइन, भन्दै भएन भनेर गुनासो गर्ने ठाउँमै छैन। यो स्थानीय सरकार हो, यो अधिकारको हिसाबले यो अधिकार सम्पन्न सरकार हो। तिनटै कार्यपालिकाको, व्यवस्थापिकाको, न्यायपालिकाको र अझ वित्तीय अधिकार सहितको चारवटै अधिकार, सबै अधिकार अभ्यास गर्ने स्थानीय सरकार हो। र यसमा कानुनले अहिले 50-50% सदस्यहरूमा सुनिश्चित गरेको छ र यहाँबाट अहिले महिलाहरूको ठुलो सङ्ख्या निर्वाचित भएर 13-14 हजारको सङ्ख्यामा महिलाहरू निर्वाचित भएर आउँदा मेरो विचारमा नेपाली राजनीतिमा महिलाहरूको पहुँच र वर्चस्व चाहिँ धेरै ठुलो हुन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु।
भनेपछि हामीले यो अनुमान गरौँ, खास गरेर अहिलेको चुनावमा जुन सदस्यहरू जित्नुहुन्छ नि होइन, सदस्यहरू जित्नुहुन्छ त्यसले 5 वर्ष पछाडि एउटा खालको नेतृत्वमा दाबी गर्ने होइन, अनि अलि हाबी पनि हुने स्थिति आउला है, त्यो अनुमान गरौँला।
त्यसो 5 वर्षपछि त्यो धेरै ठुलो स्ट्रेन्थ हो। हो हो हो, त्यसले एकदम ठुलो वर्चस्व हुन्छ।
तर छ नि, जस्तो अहिले पनि सामान्यतः भन्ने हो भने उम्मेदवारहरूको बारेमा समाचारहरू आइरहेछन् कि तपाईँ उम्मेदवार हुने कि नहुने भनेर सोध्यो भने म श्रीमानसँग सोध्नुपर्छ भन्ने खालका होइन समाचारहरू आएछन्। भनेपछि अहिले पनि हाम्रो समाज वास्तवमा जतिसुकै समानताको कुरा गरे पनि पितृसत्तात्मक सोचबाट माथि उठ्न सकेको छैन है।
यसो सल्लाह गर्छु भन्ने कुरालाई सोचको कुरा गर्नु भएन नि।
त्यो
तपाईँले यसलाई पनि यसरी भनेर महिलाहरूलाई जबरजस्ती त्यो घर भाँड्ने कुरा गर्नु भएन क्या। चुनाव लड्ने हो भन्ने कुरा घर परिवारमा सल्लाह नगरिकन, घर परिवारले सपोर्ट नगरिकन किन नसोध्ने?
त्यही त पुरुषले त्यो सोध्नु पर्दैन होइन, पुरुषले सोधेको भन्ने समाचार त कहीँ आएको छैन नि,
पुरुषले पनि सोध्छ नि, होइन? पुरुषले सोधेको मैले सोध्छु नि घरमा भनेर उसले बाहिर भन्दैन, नत्र व्यापार व्यवसायमा होला, पार्टीमा होला, ए मेरो यस्तो कुरा छ गरौँ कि नगरौँ, घरमा साथीभाइमा, तपाईँको परिवारमा, पार्टीमा सल्लाह नगरी एकल म चाहिँ जे भएँ भएँ एक्लै जान्छु भनेर हुन्छ र? त्यो त घर परिवार पर समाज जम्मैले सहयोग गरेपछि हुने हो नि। सल्लाह गर्ने कुरालाई पितृसत्ताको सत्तात्मक त्यो मानसिकताको उपज भन्न भएन। सल्लाह नगरी चल्छ र? सल्लाह गरेर सबैसँग कन्साइन लिएर म यसो गर्छु भनेर आउने कुरा त सबभन्दा लोकतान्त्रिक भएन र सबभन्दा ओपन, एकदमै खुला दिमागको कुरा भएन र यो। त्यसले गर्दा महिलाहरू उदारतापूर्वक म घरमा सल्लाह गर्छु, छलफल गर्छु, मेरो परिवार छ, बालबच्चा छ, पेसा छ, व्यवसाय छ, पार्टी काम छ, कुन मध्ये मैले कुन काम प्राथमिकतामा लिने भन्ने कुरा त छलफल गरेँ। उदाहरणको लागि मलाई पनि मेरो पार्टीले तिमी चुनाव लड्न जाऊ भन्यो भने मैले एकपटक पार्टीसँग सल्लाह गर्छु, मैले कुन मोर्चामा काम गर्ने हो, मेरो कुन मोर्चा चाहिँ महत्त्वपूर्ण हुन्छ, मैले घरमा सल्लाह गर्छु, साथीभाइलाई सल्लाह गर्छु, चुनाव गर्न जाने, ल म त चुनाव लड्न जाने भएँ, ल साथीभाइ हो सहयोग गर्नुहोस्, आउनुहोस्, हिँड्नुहोस् भनेर त्यहाँ भन्ने कुरा हो नि। यो त सल्लाह गर्ने कुरालाई चाहिँ पितृसत्तात्मक त्यो सोचको उपज भन्ने कुरा चाहिँ गलत हो, त्यस्तो भन्नु हुँदैन। सल्लाह गर्नुपर्छ, सल्लाह गरेर ल ती हामी छौँ साथमा, तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने स्ट्रेन्थ भयो भने त त्यो स्ट्रेन्थ, त्यो सामर्थ्य त धेरै ठुलो कुरा हो नि।
अझ बढी सशक्त भयो होइन। भनेपछि अहिलेको सन्दर्भलाई हेर्ने हो भने समग्रमा जसले जे भने पनि अब कानुनले बाध्य बनाएको कारणले गर्दाखेरि महिला सहभागिता स्वाट्टै बढ्ने नै भयो होइन। तर कता कता भन्छन् कि मान्छेहरूले, हामीले समाचारमा पढ्छौँ होइन, सोसियल मिडियाहरूमा आइरहेको छ, भोट हाल्ने कुरामा पनि कसलाई भोट हाल्नुहुन्छ भनेर सोधेको क्वेसनहरूमा पनि त्यस्तो खालको आएछ। म घरमा के अरे त्यही तपाईँले अघि नै भने जस्तै फेरि कुरा आयो कि म श्रीमानसँग सल्लाह गर्छु, श्रीमानले जहाँ भन्छ म त्यहीँ भोट दिन्छु भनेको अलिकति आफ्नो बारेमा आफैले पनि निर्णय गर्न त्यति सबै महिलाहरूले सकेका छैनन् कि भन्ने कुरा नि छ क्या।
त्यस्तो त अलि होइन, त्यस्तो यसपटक अहिले आजको चेतनामा त त्यस्तो छैन, किनभने पहिला पहिला 48 साल 49 सालतिरको पहिलो चुनाव हुँदा हाम्रा बुवा आमालाई समेत हामीले भोट हालायौँ होइन। हामी त त्यति बेला त आफू तपाईँको मतदाता नै थिएनौँ। 11-12 वर्षको उमेरका केटाकेटीले बा आमालाई कता भोट हाल्ने भन्ने डिक्लेयर गर्न सक्यौँ भने त्यो त जसले राजनीतिमा अलिकति भूमिका निर्वाह गर्न सक्छ, त्यसले कभरेज दिन सक्छ, त्यसले त त्यसका पछाडि जनमत त लगाइहाल्छ नि। त्यस कारण महिलाहरूले सोधेर मात्रै भोट हाल्ने कुरा पनि छैन। आज अहिले पनि निर्वाचनपछि एक फेरि हेरौँला, यसपटक पनि पुरुषको भन्दा महिलाकै मतदाता सङ्ख्या ठुलो हुनेछ, महिलाले नै धेरैले भोट हाल्नुहुनेछ र विवेकपूर्ण हाल्नुहुन्छ। त्यही भएर यो महिलाहरूले गर्न सक्दैनन् होइन, महिलाहरूले गर्न सक्नुहुन्छ। तर ऐ तपाईँले भने जस्तै पितृसत्तात्मक समाजको लामो समयसम्मबाट ग्रसित भएको भएर यस्ता यसका प्रभावहरू, यसका सांस्कृतिक अवशेषहरू अहिले पनि बाँकी छन्। त्यसले गर्दा महिलाहरूलाई अगाडि बढ्न गाह्रो चाहिँ भएको छ। तर यो कानुनले त्यति नै निर्धारण गरेपछि बाध्यकारी भयो। सायद यो वडामा एउटा वडा सदस्य मात्रै भन्दै भए यो 50% हुने थिएन, किनकि 4 जना मध्ये उता मैले त कानुन मैले दल सम्बन्धी ऐनमा हेरेको 2 जना महिलामध्ये एक दलित अनिवार्य अनि 2 पुरुष अनिवार्य भनेर छ। अनि पुरुष 2 अनिवार्य, त्यहाँ 3 पनि महिला हुन पाएन अनि महिला 1 पनि हुन पाएन। पुरुष त्यहाँ महिला, त्यसले 50-50 हो सदस्यमा भनेको त धेरै ठुलो कुरा हो नि।
त्यसो भए 50-50 नै भयो।
कानुनमा यो धेरै ठुलो उपलब्धि हो। र अर्को प्रमुख र उपप्रमुख हुने पदहरू भने नेतृत्व पनि हो, त्यो चाहिँ गर्दै जाँदा सिकिन्छ। यही 13,000 14,000को सङ्ख्यामा महिला आउँदा अर्को पटक उहाँहरू नै यसका प्रबल दावेदार हो, नेतृत्व स्थानीय सरकार सञ्चालन गर्ने महत्त्वपूर्ण मान्छे हो र उहाँहरूको माध्यमबाट नै हाम्रो समाजलाई हामी समृद्धि, सुशासन, लोकतन्त्र, गणतन्त्र आदि इत्यादि समानताका जे जे कुराहरू गरेका छौँ उहाँहरूकै माध्यमबाट समाज अब रूपान्तरणको दिशातर्फ जान्छ भन्ने मेरो विश्वास हो।
हस्, हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद छ।
ल, धन्यवाद।
आज दर्शक आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता रामकुमारी झालुसँग, खास गरेर स्थानीय तहको निर्वाचन र महिला सहभागिताका सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.